सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल मंसिर 20 गते शनिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म अस्मिता बम। सत्य र सन्तुलित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईहरूको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। महारानीलाई जन्मकैद शीर्षकमा अस्मिता बमको कभर स्टोरी रहेको छ। कसैको ज्यान जाने गरी शारीरिक चोट वा क्षति पुर्याए के हुन्छ? मुलुकी अपराध संहिता 2074 को दफा 177 ले जन्मकैदको सजाय तोकेको छ। जन्मकैद अर्थात् 20 वर्षपछि अपराधमा संलग्न व्यक्ति घर फर्कन पाउँछ। अनि मान्छे खाने बाघलाई नि ठ्याक्कै कानुनी सजाय नतोकिए पनि नरभक्षी बाघलाई आजीवन चिडियाघरमा राखिँदै आइएको छ। चार दल चुनाव हुनेमा ढुक्क, एमालेलाई संसद पुनर्स्थापनाकै आश शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले चुनावी वातावरण बनाउन नसकेको टिप्पणी गर्दै आएका राजनीतिक दलहरू अन्ततः चुनावलाई सफल बनाउनतिर केन्द्रित भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वपक्षीय बैठकमा नेकपा एमाले बाहेकका राजनीतिक दलबीच मतएकता भएको छ। पहिलो पृष्ठको वैदेशिक रोजगार विशेष अन्तर्गत रहेर कन्सुलर विभागबाट प्रमाणित प्रहरी रिपोर्टका आधारमा युएईको भिसा शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। अब लागौँ पृष्ठ 2 तर्फ। पृष्ठ 2 मा महारानीलाई जन्म कैदकै बाँकी भाग छापिएको छ। अब लागौँ पृष्ठ 3 तर्फ। पूर्व प्रहरी अधिकारीहरूको राजनीतिक मोह शीर्षकमा मुकुन्द लामिछानेको समाचार रहेको छ काठमाडौँबाट। एमाले महाधिवेशन पक्ष विपक्षमा खुले पदाधिकारी शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। बिग्रियो माटो घट्यो उत्पादन शीर्षकमा सुशील दर्नालको समाचार रहेको छ राससबाट। गण्डकी प्रदेश समन्वय परिषद कतारले मनायो नवौं स्थापना दिवस शीर्षकमा दिलु शर्मा पौडेलको दोहा कतारबाट समाचार रहेको छ। अब लागौँ पृष्ठ 4 तर्फ। डिजिटल युग र व्यावसायिक साहित्य शीर्षकमा जनक बरालको साहित्यिक कुराकानी रहेको छ। अन्तिम आशा शीर्षकमा रञ्जना बास्ताकोटीको कथा रहेको छ। कुलघरकी बुहारी शीर्षकमा गीता त्रिपाठीले कविता लेखेकी छन्। मातृभूमिको सिपाही म शीर्षकमा किमराज गिरीको कविता रहेको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
अब लागौँ पृष्ठ 5 तर्फ। सीमावर्ती हटियामा सर्वसाधारणको भिड, सस्तो मूल्यले आकर्षण शीर्षकमा मनु यादव निरजको मध्याह्नका लागि सिराहाबाट समाचार रहेको छ। रौतहटमा सवारी दुर्घटना, बाबुको मृत्यु, 3 सन्तान घाइते शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट लेखेको समाचार छापिएको छ। चुरे क्षेत्रको अवैध उत्खनन रोक्न अनुगमन शीर्षकमा मध्याह्न संवाददाताद्वारा लिखित समाचार छापिएको छ। रुकुम पश्चिममा जीप दुर्घटना, 12 जना घाइते, एकको अवस्था गम्भीर शीर्षकमा प्रचण्ड खत्रीको समाचार रहेको छ रुकुम पश्चिमबाट। अब लागौँ पृष्ठ 6 तर्फ। संस्थान तथा निकायमा सरकारको 9 खर्ब 30 अर्ब लगानी शीर्षकमा मध्याह्न संवाददाताको समाचार रहेको छ। वायु सेवा निगमद्वारा 2 कोषसँग छलफल शीर्षकमा अर्का मध्याह्न संवाददाताले लेखेको समाचार छापिएको छ। नेसनल लाइफको CEO club सदस्य सम्मान शीर्षकमा अर्को समाचार रहेको छ।
कृषियोग्य जमिन छुट्याउने तयारी गर्दै सरकार शीर्षकमा अर्को समाचार छापिएको छ भने एनसिएलले एनपिएलमा चौका बापत शैक्षिक सामग्री वितरण गर्ने शीर्षकमा अर्को समाचार छापिएको छ मध्याह्न संवाददाताले लेखेको। एनआइसी एसियाको लकर सेवामा 15% छुट शीर्षकमा अर्को समाचार रहेको छ। अब लागौँ पृष्ठ 7 तर्फ। लुम्बिनी प्लेअफमा जनकपुर, पोखरा र चितवन बाहिरिए शीर्षकमा मध्याह्न संवाददाताले लेखेको समाचार छापिएको छ। विश्वकप खेल्ने नेपाली महिला टोलीको बन्द प्रशिक्षण सुरु शीर्षकमा अर्को समाचार रहेको छ। अब लागौँ पृष्ठ 8 तर्फ। चलचित्र क्षेत्रमा बैङ्क ऋण सहज बनाउन माग शीर्षकमा समाचार छापिएको छ मध्याह्न संवाददाताले काठमाडौँबाट लेखेको। The blue लाइटमा बेनिसाको 3 फरक लुक शीर्षकमा मध्याह्न संवाददाताद्वारा लिखित समाचार छापिएको छ। मिरमिरेको टिजरमा बाबा छोरीको सम्बन्ध शीर्षकमा अर्का मध्याह्न संवाददाताद्वारा लिखित समाचार रहेको छ। नेपाली चलचित्रमा दर्शकको बढ्दो आकर्षण शीर्षकमा अर्को समाचार छापिएको छ भने तरङ्ग मार्फत डेब्यू गर्दै वरुण शीर्षकमा आजको अङ्कको अन्तिम समाचार रहेको छ। हवस् त, आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न, हेर्न र सुन्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न न्युज र मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामी सँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।